फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। र आज हाम्रो साथमा हुनुहुन्छ अनुग्रह वेदीका ध्रुव ठकुरीज्यू। र आज हामी काठमाडौँदेखि यता सिन्धुपाल्चोकको जल्किनीमा उहाँको गवाही लिन पाउँदा निकै खुसी लागेको छ। र आज हामी उहाँको गवाही सुनेर उहाँलाई साथ दिनेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम।
हजुर अचेल केमा व्यस्त हुनुहुन्छ?
आजकल म विशेष गरी सेवा सङ्गतिमै व्यस्त छु।
सेवा सङ्गतिमा व्यस्त हुनुहुन्छ हजुर।
हजुर।
अब गाउँतिर भनौँ न, जस्तो उदाहरणको लागि चाहिँ कसरी सेवा हुँदो रहेछ त?
गाउँतिर अब विशेष गरी भन्नुपर्दाखेरि हामी शनिबारको टाइममा चाहिँ विशेष गरी हामी सेवा सङ्गतिमा हप्ताको एकचोटि बस्ने गर्छौँ। मण्डलीमा चाहिँ गएर त्यसको अलावा फेरि घरहरूमा पनि हामीले घरमै पनि घुम्ती सङ्गतिहरू एउटा यो नगर इसाईभित्र एकता समाजभित्र रहेर हामीले चाहिँ घुम्ती सेवा सङ्गतिहरू पनि गर्ने गर्छौँ टाइम टाइममा मिलाएर। र मण्डलीमा चाहिँ हामीले हप्ताको एकचोटि चाहिँ प्रभुलाई विशेष गरी टाइम दिन्छौँ र हामी सेवा सङ्गतिमा बस्ने गर्दछौँ।
सामाजिक सञ्जाल मिडियाबाट कतिको हजुरहरूले फाइदा लिनुहुन्छ सेवा सत्कारको लागि?
मिडियाबाट हामीले खासै त्यस्तो अहिलेसम्म उपलब्धि छैन भन्नुपर्दाखेरि। र हामीले जति पनि हामीले सेवा सङ्गतिमा शनिबारको एक दिनको टाइममा चाहिँ हामीले सबै हामी विश्वासीहरू चाहिँ एकसाथ भेला भएर प्रभुको राज्यको लागि, उहाँको राज्य विस्तारको लागि चाहिँ हामीले जति पनि भेटीहरू उठाउँछौँ त्यही भेटीद्वारा भएर नै हामीले एक आपसमा जो जति प्रभुको राज्यको लागि विभिन्न कामहरू आउने गर्छ, जस्तै क्रिसमस भयो, एक्स्ट्रा सन्डे भयो होइन, विभिन्न प्रभुको राज्यको लागि जो आउने कामहरूमा चाहिँ हामीले त्यही भेटीद्वारा भएर नै कामहरू गरिरहेछौँ अहिलेसम्म।
जस्तो टिकटक, युट्युब, फेसबुकबाट त्यस्तो केही वचनहरू सुन्ने, त्यसपछि केही युट्युब च्यानलहरू, त्यसपछि टिकटक लाइभहरूले हजुरलाई सहयोग गरेको छैन सेवामा?
छैन अहिलेसम्म त्यस्तो त्यो मैले गरेको पनि छैन।
कुनै प्रयोग गर्नुहुन्न?
र
होइन, तपाईँले कतिको हेर्नुहुन्छ सामाजिक सञ्जालमा चाहिँ ती कुराहरू?
ती कुराहरू हेर्ने गर्छु, तर मैले त्यसबाट चाहिँ त्यस्तो सहयोगको अपेक्षाहरू मैले गरेको छैन अहिलेसम्मको।
एकदमै। अब हजुर यो अनुग्रहको वेदीको चर्च चाहिँ कति वर्ष पुग्यो यहाँ जल्किनीमा?
यो अनुग्रहको वेदी चर्च अहिले वास्तवमा भन्नुपर्दाखेरि 2075 सालमा चाहिँ यो अनुग्रहको वेदी चाहिँ हामीले उद्घाटन गरिएको हो। र त्यसलाई लिएर अहिलेसम्मको तुलनामा भन्नुपर्दाखेरि 11 वर्ष समथिङ भयो, 11 वर्ष पुरा भयो यो मण्डलीको उद्घाटन भएको चाहिँ।
एकदमै खुसी लाग्यो। अब हजुरहरूको यति साह्रो यो जल्किनी जस्तो एकदम क्षेत्रीय ब्राह्मणले भरिएको, ब्राह्मणहरू पनि बढी भन्दा पनि बढी क्षेत्रीयहरूले भरिएको ठाउँ छ, फेरि हजुर ठकुरी पनि हुनुभयो, चुनौती कतिको छ यहाँ यो क्रिस्चियनहरूलाई?
हजुर हजुर। चुनौती त धेरै नै छ, एकदम धेरै छ। किन भन्दाखेरि हाम्रो मण्डलीकै माथिबाट जुन जल्किनी घुम्तीमा चाहिँ त्यहाँ चाहिँ एउटा झुटो शिक्षा जो सच्चाइ नामले परिचित छ होइन, त्यसले चाहिँ हामीलाई सर्वप्रथम पहिलो प्रभाव चाहिँ हामीलाई चाहिँ त्यो सच्चाइले पारेको छ। किन भन्दाखेरि हामी माइकमा हामी कहिले पनि हामी फुक्दैनौँ होइन, माइकमा कहिले पनि बोल्दैनौँ। अनि त्यहाँ चाहिँ माइकबाट बोलिने गर्छ होइन, हामीलाई चाहिँ डिस्टर्ब सेम टाइममा चाहिँ सङ्गति सुरु हुने भएको कारणले गर्दाखेरि हामीलाई अलिकति डिस्टर्ब भइराखेको अवस्था छ सच्चाइबाट। र अनि यस समाजमा चाहिँ हामीले जति पनि सुसमाचारहरू प्रचार गर्छौँ, तर विशेष गरी अलिकति ब्राह्मण जातिहरूले चाहिँ अथवा क्षेत्री सबै जातिहरूबाट त्यति हामीले त्यसलाई अब सुनेर पनि प्रभुलाई चाहिँ पछि पारिरहेको अवस्था छ होइन। अब संसारकै रीतिरिवाजमा, संसारकै ढाँचामा चाहिँ उहाँहरू चल्ने गर्नुहुन्छ,
जस हजुरहरूलाई कुनै बाधा विघ्न दिनुभएको छैन उहाँहरूले, समाजले के बाधा विघ्न दिएको छैन?
त्यस्तो छ।
जुन झुटो शिक्षा भन्ने छ त्यहाँबाट चाहिँ अलिकति बाधा भइरहेको छ। जस्तो यो झुटो शिक्षा सच्चाइको चर्च पहिला खडा भएको हो कि अनुग्रहको वेदी चर्च यहाँ पहिला खडा भएको?
पहिला त अनुग्रहको वेदी नै हो। किन भन्दाखेरि
अनुग्रह वेदी बनेको कति समयपछि यो झुटो शिक्षाको यो चर्च त्यहाँ खडा भयो?
यो झुटो शिक्षाको चर्च चाहिँ खडा भएको चाहिँ लगभग 4-5 वर्षको हाराहारी भयो। 4-5 वर्ष बित्यो, 5 वर्ष बित्यो।
भन्न खोजेको अनुग्रहको वेदी बनेको केही वर्षपछि मात्र यो बन्यो। यो वास्तवमा यहाँ बन्नुको कारण के, त्यस्तो केही थाहा छ हजुरलाई? यसको पृष्ठभूमि, यो सच्चाइको यहाँ यो चर्च यहाँ बन्नुको पृष्ठभूमि के छ, त्यसको अलिक केही पृष्ठभूमि थाहा छ कि थाहा छैन हजुरलाई?
यसको पृष्ठभूमिमा भन्नुपर्दाखेरि चाहिँ अब यो एउटा चाहिँ मान्छेलाई चाहिँ भ्रम फिजाइएको छ होइन। यो चाहिँ एउटा झुटो शिक्षा हो होइन। किन भन्दाखेरि न त हामीले यसलाई स्पष्ट कुरा गर्नुपर्दाखेरि न त हामीले हिन्दू मान्छौँ त न त क्रिस्चियन होइन। अब त्यहाँ चाहिँ यसको पृष्ठभूमि भन्ने चाहिँ एउटा पेसाको रूपमा चाहिँ मान्छेले अँगालिएको जस्तो देखिन्छ होइन। धर्ममा मात्रै नभएर एउटा
भनेपछि उहाँले हिन्दूहरू पनि मान्दैनन्, क्रिस्चियनहरू पनि मान्दैनन्, तर अलिकति फरक तरिकाले व्यवसाय र पेसा गर्नेको नाउँमा त्यो गरिरहेछन्।
गरिरहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो महसुस भएको छ। किनभने
यहाँ किन खडा गरे, के छ यहाँ आउनुमा उहाँहरूको? योभन्दा अगाडिको केही पृष्ठभूमि थाहा छ यही चर्चको चाहिँ?
यहाँ चाहिँ यहाँभन्दा अगाडि चाहिँ उहाँहरूले साँगाचोक अवस्थित ठाउँमा हाम्रै यो जल्किनीदेखि केही तल पर्छ होइन, एउटा नगरभित्र रहेको एउटा ठाउँ हो साँगाचोक। त्यहाँ पनि उहाँहरूको चाहिँ यो सच्चाइको चाहिँ त्यहाँ पनि एउटा पहिला त त्यहाँ चाहिँ उहाँहरूले उद्घाटन गर्नुभएको रहेछ होइन। त्यहाँ पनि त्यस्तै डिस्टर्ब भएको कारणले गर्दाखेरि त्यहाँको स्थानीयहरूले विशेष गरी युवा शक्तिहरू सबैजना मिलेर चाहिँ एउटा समाजले चाहिँ त्यहाँबाट हटाइएको रहेछ उहाँलाई होइन। त्यहाँबाट यहाँ जल्किनीमा आउनुभयो र जल्किनीमा आएर पनि अब त्यही खालको हामीलाई अब उहाँहरूको हप्ताको दुईचोटि बुधबार र शनिबार चाहिँ त्यो सेवाकाई हुने गर्छ होइन। त्यहाँ चाहिँ अब सेवाकाईमा चाहिँ अब स्पिकर लगाएर स्पिकर माइकबाट फुके भाषण एउटा बोलेर चाहिँ हामीलाई डिस्टर्ब पनि भइराखेको अवस्था छ। अब अनि त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि एउटा साँचो परमेश्वरलाई चाहिँ उहाँहरूले पाउनु भएको छैन, साँचो उद्धार र मुक्ति उहाँहरूले पाउनु हुने छैन। त्यो चाहिँ मैले किन भन्दाखेरि प्रभु येशू ख्रीष्टमा मात्रै साँचो उद्धार र मुक्ति छ होइन। उहाँहरूले प्रभु येशू ख्रीष्टको नाम चाहिँ लिनुहुन्छ तर काममा चाहिँ सबै संसारकै रीतिरिवाजमा जो संसारले गर्छ अन्य संसारका मानिसहरूले होइन, त्यही आधारमा चाहिँ उहाँहरू चलिरहेको मैले देख्ने गर्दछु।
एकदमै तपाईँहरू एकदमै उत्साहित भएर अगाडि बढिरहनु भएको छ। अब चर्चमा नि हजुरले सेवकाई गरिरहनु भएको छ यहाँ अब गाउँमा होइन। अब एउटा कुरा बताइदिनुहोस्, हजुरले क्रिस्ट येशूमाथि विश्वास कसरी गर्न पुग्नुभयो? केही कारण थियो कि थिएन? अलिक बताउनु त, कारण के हो?
कारण चाहिँ स्पष्ट भन्नुपर्दाखेरि मैले ख्रीष्ट येशूलाई विश्वास गर्नुको पछाडि चाहिँ मैले लगभग आजभन्दा 8 वर्ष अगाडिको कुरा हो। मेरो दिदीहरू चाहिँ उहाँ विश्वासी हुनुहुन्थ्यो चर्चमा। अनि दिदीले भन्नुहुन्थ्यो प्रभु येशू ख्रीष्टलाई पाउनुपर्छ भाइ, वचन सुन होइन, साँचो उद्धार र मुक्ति प्रभु येशू ख्रीष्टमा छ, यो संसारको रीतिरिवाजमा छैन होइन, प्रभु येशू ख्रीष्टको व्यवस्थामा धार्मिकतामा छ भनेर भन्ने गर्नुहुन्थ्यो दिदीहरूले। त्यस पछाडि अनि मैले पनि के रहेछ त चर्चमा सत्य वचन चाहिँ प्रभुमा छ भन्ने कुराहरू चाहिँ दिदीहरूले बेला बेलामा मलाई चाहिँ भन्ने गर्नुहुन्थ्यो।
अनि त्यस पछाडि मलाई पनि उत्सुकता भयो मनमा होइन, ए के रहेछ आखिर वास्तवमा के रहेछ त भनेर म चाहिँ एक दिन शनिबारको टाइम चाहिँ दिदीसँग म सेना मङ्गलको महिमाको वेदी मण्डलीमा पुगेको थिएँ। र अर्को दोस्रो लगातार दोस्रो तेस्रो हप्तासम्म मैले त्यो वचनहरू सुनेँ। त्यहाँनिर चाहिँ मैले एउटा के पाएँ भन्दाखेरि मण्डली घरभित्र पसिसके पछाडि चाहिँ मैले त्यहाँ जति पनि मानिसहरू छ नि, मानिसको मुहारमा चाहिँ एक किसिमको चमक, मुहारमा त्यो एक किसिमको एक खालको चमक देखेँ कि त्यो चाहिँ एकदम एउटा निश्चल, एउटा बच्चामा कुनै पनि खोट हुँदैन, कुनै पनि निस्वार्थ, एकदम कुनै पनि मनमा तनावको कुराहरू, कुनै पनि इगोका कुराहरू नभएको जस्तो एकदम एकदम फ्रेस क्या, एकदम चमक मुहारमा चाहिँ एकदम कुनै पनि निश्चिन्त जस्तो मैले सबै मानिसको मुहारमा हेर्दाखेरि त्यो आफूले आफूलाई चाहिँ अलिकति कतै झोक्र्याइएको जस्तो होइन, अलि तनावमा भइराखे जस्तो त्यस्तो आफूले आफूलाई चाहिँ महसुस गर्थेँ। अनि मैले त्यो विषयमा प्रश्न पनि गरेँ। यहाँ मैले जति पनि म छिर्दाखेरि मैले भित्र मानिसको मुहारमा चाहिँ एक किसिमको चमक देखेँ होइन, त्यो चाहिँ कसरी कहाँबाट आयो, एउटा छुट्टै ऊ देखिने के होइन, उहाँहरूको मुहारमा हेर्दाखेरि चाहिँ एकदमै छुट्टै किसिमको एक चमक देखिने। अनि त्यो कारणले गर्दा मैले क्वेसन पनि गरेँ। हामी चाहिँ अनि प्रभुको जन भएको कारण हामी ज्योतिको सन्तान हौँ, त्यो भएको कारणले गर्दाखेरि हाम्रो मुहारमा चाहिँ चमक छ भनेर त्यहाँको एल्डर दाजु हुनुहुन्छ अहिले जुन बुद्धि साई हुनुहुन्छ, उहाँ चाहिँ उहाँले भन्ने गर्नुहुन्थ्यो, भन्नुभयो त्यो टाइममा। अनि मैले पनि अनि विश्वास गरेँ कि अब प्रभुमा चाहिँ एउटा ज्योतिको सन्तानै रहेछ, एउटा शक्ति रहेछ, प्रभुले हामीमा चाहिँ एउटा त्यो खालको हृदय हालिदिनु हुँदो रहेछ, म एउटा चमक एउटा ज्योतिको सन्तानै जस्तो हो भनेर चाहिँ प्रभुको मैले विश्वास गरेँ। किन भन्दाखेरि मैले पनि विश्वास गरिसके पछाडि, मैले ग्रहण गरिसके पछाडि ममा पनि त्यो खालको एउटा सन्तुष्टि होइन, मनमा आनन्द होइन चाहिँ मैले प्रभुमा महसुस गरेको कुरा छ।
त्यसपछि अहिलेसम्ममा तपाईँ लगातार चर्च जाने, त्यसपछि बाइबल पढ्ने, सङ्गति गर्ने गर्नुहुन्छ, प्रार्थना गर्ने गर्नुहुन्छ।
एकदम एकदम लगातार।
हजुरको सम्पूर्ण परिवार क्रिस्चियन हो?
सम्पूर्ण परिवार त हुनुहुन्न, मेरो बुवा हुनुहुन्छ अनि क्रिस्चियन, मेरो कान्छो भाइ, कान्छी बुहारी र मेरो मिसेस, म, मेरो 3वटा छोराछोरीहरू गरेर छौँ र मेरो अरू बाँकी परिवारहरूले प्रभुलाई पाउनु भएको छैन।
हजुर। अब तपाईँ ठकुरी समूहको हुनुहुन्छ, ठकुरी समूहको अलिकति यो पुराना रीतिथितिहरू हुन्छन् नि, त्यो अलिकति बुझाउनु त हामीलाई के हो, यसको अलिक पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि केही थाहा छ भने हजुरलाई यो ठकुरी जातिको अलिक बताउनु न, के हो यसको,
हजुर। मैले जान्दाखेरिमा चाहिँ, मैले बुझ्दाखेरिमा मेरो बुवा अग्रज, मेरो हजुरबुवा, मेरो पुर्खा, मेरो जिजुबुवाहरूको एउटा स्टोरी हेर्दाखेरिमा चाहिँ उहाँहरू चाहिँ राजकोटबाट चाहिँ यहाँ यो ठाउँमा आउनुभएको भन्ने बुझिन्छ होइन। मेरो पुर्खाहरू चाहिँ, मेरो हजुरबुवा, जिजुबुवाहरू र हामी चाहिँ राजकोटबाट आएको हुनाले गर्दाखेरि हामीले चाहिँ राक्षे ठकुरी भन्ने गरिन्छ भन्ने चाहिँ यो हिस्ट्री, यो इतिहासमा यो यसरी खुलेको छ, मेरो बुवा, मेरो हजुरबुवाको भनाइअनुसार। त्यति नै हो। अब
अलिक धार्मिक के थियो, धर्म कर्म कस्तो छ ठकुरीहरूको?
धर्म त अब खासमा त्यही नै हो, सबै जो पहिला त अब जसले अब सबै एउटा समग्रमा सबै मानिसहरूले जो त हिन्दू धर्मशास्त्रलाई अँगालेर त्यो जुन त्यसभित्र रहेर त्यहाँको रीतिरिवाज होइन, हिन्दू शास्त्रमा भएका जति पनि रीतिरिवाजहरू त्यसैलाई नै हामीले त्यो धर्मलाई नै हामीले एउटा माध्यम बनाएर चाहिँ त्यसरी नै अगाडि बढेको थियो।
कुल देवताहरू अथवा हजुरहरूको जुन पुर्खा पूजा गर्ने चलन छ कि छैन? पुर्खाहरू पुज्छन् नि कतिले, त्यस्तो चलन छ कि छैन यो समुदायमा?
थियो थियो त्यो थियो त्यस्तो पनि
पितृहरू मान्ने छन् नि, त्यो
त्यो सबै थियो, त्यो सबै थियो।
गर्दा के गर्नु पर्दो रहेछ, कस्तो खालको हो यो?
त्यो गर्दाखेरि चाहिँ अब आफ्नो अब कुललाई चाहिँ एउटा थापना गरेर एउटा घरमै एउटा कोठामा चाहिँ राखिन्थ्यो। अनि अब जस्तै दसैँ तिहारको टाइममा एउटा त्यो फेस्टिभलको टाइममा चाहिँ त्यसरी पूजापाठ गरेर चाहिँ कुललाई मनाउने गरिन्थ्यो। अब बुवा विशेष गरी अब विशेष त बुवाले गर्नुहुन्थ्यो त्यो पूजा त, मैले त अब गरेको होइन। मैले हेर्दाखेरि चाहिँ बुवाले त्यसरी गरिरहनुहुन्थ्यो। बेला बेलामा कुललाई अब धुप पनि दिने गर्नुहुन्थ्यो, धुप बालेर चाहिँ।
अब अहिले तपाईँले विश्वास गरेर यतिका वर्ष भयो, फरक के भेटाउनु भयो पुरानो जीवन र अहिले नयाँ जीवनमा फरक के आएको छ हजुरमा अथवा हजुरको परिवारमा?
फरक त धेरै नै फरक आएको छ वास्तवमा भन्नुपर्दाखेरि। जब मैले पहिलाको हिन्दू संस्कारको जीवन व्यतीत गर्दाखेरिको अवस्थामा मलाई अलिकति मनमा अलिकति अशान्ति होइन, अलिकति पीडा होइन, एक किसिमको मनमा चाहिँ अलिकति अशान्ति भइरहेको अवस्था हुन्थ्यो प्रायः जसो। अनि यो मनलाई चाहिँ कसरी शान्ति बनाउने, के गरे मेरो जीवनलाई अगाडि बढाउने होइन, त्यो खालको मात्रै एकदम मनमा चाहिँ मेरो यो दिमागले चाहिँ सोच्ने काम गरिरहन्थ्यो त्यो टाइममा चाहिँ। जब मैले प्रभुलाई पाएँ, मैले प्रभुलाई ग्रहण गरिसके पछाडिबाट चाहिँ त्यो खालको मनस्थिति ममा छैन अहिले। प्रभुले मेरो हृदय चेन्ज परिवर्तन गर्नुभएको छ। अनि अब आफूले आफूलाई जस्तो अवस्थामा पनि म आफूले आफूलाई सन्तुष्टि राख्छु, सन्तुष्टि पाउँछु। ममा शान्ति आनन्द चाहिँ प्रभु येशू ख्रीष्टले हालिदिनु भएको छ, त्यो हृदय दिनुभएको छ।
एकदमै पहिला चाहिँ तपाईँको कस्तो धारणा थियो, त्यो अवधारणा कस्तो थियो इसाईहरूप्रति, क्रिस्चियनहरूप्रति हजुरको अवधारणा कस्तो थियो? तपाईँले के सोच्नुहुन्थ्यो विश्वास गर्नुभन्दा अगाडि?
विश्वास गर्नुभन्दा अगाडिको समयमा चाहिँ मैले इसाईहरूलाई चाहिँ अनि अब म त्यस्तो तिरस्कारै चाहिँ गर्दैन थिएँ होइन। अब इसाईहरू अब यो चाहिँ एउटा विदेशी धर्म नै हो होइन, अब विदेशमा मात्रै छ होइन, यहाँ अब त्यो भनेको के हो, त्यसको अब त्यस्तो वास्तविकता के हो होइन, त्यो मैले भोगेको थिइनँ, मैले थाहा त्यो वचनहरू पनि मलाई थाहा थिएन होइन। त्यो कारणले गर्दाखेरि त्यो हाम्रो हिन्दू संस्कारै ठिक छ, राम्रो छ भन्ने मेरो सोचहरू हुन्थ्यो। अब त्यो यो चाहिँ अब मैले अब त्यो तिरस्कारै चाहिँ गर्दिनँ थिएँ होइन। अनि अब जस अब हाम्रो धर्मशास्त्र नै ठिक हो भन्ने मैले त्यो सोच्थेँ, किन भन्दाखेरि मलाई थाहा थिएन, मैले बाइबलको वचनहरू पढेको थिइनँ त्यो टाइममा है। पछि आएर बाइबल पढ्दाखेरि अनि साँचो प्रभु चाहिँ एउटा सृष्टिकर्ता चाहिँ उहाँ नै हुँदो रहेछ, एकमात्र परमेश्वर भन्ने मैले बुझेँ।
अनि हजुरको वरिपरिका छिमेकीले होइन, यत्रका बोगटी छन्, ठकुरी छन्, भण्डारी छन्, गिरीहरू छन्, त्यसपछि अरू पनि धेरै समुदायका व्यक्तिहरू छन् हाम्रो जल्किनी एरियामा, सिन्धुपाल्चोक एरियामा, हजुरको छिमेकीहरूले तपाईँलाई के भन्छन्? क्रिस्चियन भइसकेपछि त्यस्तो तपाईँप्रतिको केही अवधारणाहरू छ कि अथवा त्यस्तो समस्याहरू छन् कि अथवा मेलमिलाप छ कि के छ? शान्तिमै बसिरहनु भएको छ कि समस्या दिइरहेका छन् कि के छ?
अहिलेसम्म छैन त्यस्तो समस्या दिएको छ अवस्था छैन। किन भन्दाखेरि अब उहाँहरूले अब यो चर्चमै आएर यस्तो उस्तो होइन, अब किन यो सेवा सङ्गति के हो होइन, किन भन्ने एक किसिमको टर्चर, एक किसिमको दबाब दिने कामहरू चाहिँ भएको छैन, त्यो खालको डिस्टर्बहरू छैन अहिलेसम्म। उहाँहरूलाई अब कतिपय यहाँ टोल छरछिमेकहरू आउनुहुन्छ कहिलेकाहीँ सुन्नको लागि, वचन सुन्नको लागि, तर आएर सुन्नुहुन्छ जानुहुन्छ होइन। तर त्यस्तो किसिमको ऊहरू चाहिँ दबाबहरू चाहिँ त्यहाँ एक किसिमको त्यस्तो च्यालेन्जहरू चाहिँ म प्रतिभावनाको एउटा अहमपनाको भावनाहरू होइन, त्यो नकारात्मक कुराहरू लिएर चाहिँ अहिलेसम्म आउनुभएको छैन।
एकदम खुसी लाग्यो। अब अघि तपाईँले भन्नुभयो एउटा कुरा फेरि कोट्याउन मन लाग्यो, जस्तो अघि तपाईँले सच्चाइ केन्द्रको कुराकानी गर्नुभयो। यो सच्चाइ केन्द्रमा यहीँ वरिपरिका विश्वासीहरू मात्र अथवा दाजुभाइहरू मात्र जान्छन् कि अथवा यहाँ चाहिँ त्यो जुन मुख्य व्यक्ति छ नि कटेलजी र उहाँको गैरे श्रीमान पनि आउनुहुन्छ, उहाँहरू आउनु भएको छ कि छैन?
यहाँ मैले देखाएको छैन अहिलेसम्म, आफू उहाँहरू आउनुभएको देखाएको छैन।
जस्तो यो समूहमा चाहिँ मान्छे किन लागेको जस्तो लाग्छ हजुरलाई? किन एकदम मन परायो त?
त्यो चाहिँ मैले हजुर
के छ उनीहरूको सँग कुराकानी गर्दाखेरि तपाईँले के पत्ता लगाउनु भयो?
हजुर अब यस्तो हुन्छ, मैले एक दुईजना जो त्यो सच्चाइको शिक्षाबाट चल्नुहुने सच्चाइको शिक्षालाई चाहिँ रेस्पेक्ट गरेर अगाडि बढ्नुहुने जो विश्वासी हुनुहुन्छ उहाँहरूलाई पनि सोद्धाखेरिमा अब एक दुईजनालाई सोद्धाखेरिमा चाहिँ उहाँहरूले चाहिँ चङ्गाइ मात्रै चाहनु भएको छ, निको, उहाँ बिरामी हुनुहुन्छ होइन, उहाँहरूले निको चाहनु भएको छ। र त्यहाँ कतिपय जति पनि त्यहाँ आउनुहुन्छ होइन, एउटा निकोको लागि मात्रै आउनुहुन्छ, शरीरको रोगको निको लागि मात्रै, निकोको लागि मात्रै हो मेरो सोच
भनेपछि त्यहाँ गइसकेपछि कुनै धर्म कर्ममा परिवर्तन आउन परेन, हिन्दू नै भए पनि भयो, मुस्लिमै भए पनि भयो, बुद्धिस्टै भए पनि भयो, अथवा कहिलेकाहीँ त्यहाँ यसो त्यो सकारात्मक प्रवचन सुन्न जाने, त्यसपछि रत्यौले गरे जस्तो नाचगान गर्न जाने, अनि त्यसपछि चाहिँ अलिकति तपाईँले भने जस्तै रोग बिमारबाट चाहिँ हल्का हुन जाने, त्यो कुरा मात्र हो।
भयो, त्यो कुरा मात्रै हो। अब अनन्तको जीवनमा चाहिँ उहाँहरू जानु सक्नुहुन्न, किन भन्दाखेरि प्रभु येशू ख्रीष्टमा बाहेक अरू धर्मशास्त्रमा चाहिँ त्यो छैन। अनन्तको स्वर्गको राज्यको लागि चाहिँ संसारमा रहन्जेल शरीरको रोग निको, किन भन्दाखेरि निको हुनको लागि मात्रै सच्चाइमा जानुभएको छ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टको नाममा चङ्गाइ छ होइन, प्रभु येशू ख्रीष्टको नाममा चाहिँ निको छ, शरीरको रोग निको हुन्छ। त्यो शरीरमा रहन्जेल संसारमा रहन्जेल मात्र हो, तर हाम्रो मृत्यु पछाडि चाहिँ अनन्तको स्वर्गको राज्यको हकदार चाहिँ उहाँहरू चाहिँ हुनुहुन्न। त्यो चाहिँ उहाँहरूको अन्धविश्वास हो।
उहाँले स्वर्ग र नरकको कुरा कहिले गर्नुहुन्न? त्यस्तो सुन्नु भएको छ? स्वर्ग र नरकको कुरा गरेर सुन्नु भएको छ कि छैन? उहाँहरूले भन्छन् कि भन्दैनन्, सिकाउँछन् कि सिकाउँदैनन्?
उहाँहरूले अब त्यो कुराहरू पनि सुनिरहेको छु मैले। स्वर्गको हामी स्वर्ग पुग्छौँ प्रभुलाई पाएर होइन, हाम्रो शरीरको रोग पनि हामीलाई निको छ प्रभुमा, चङ्गाइ छ होइन, र हामी अनन्तको लागि हामी स्वर्गमा पनि हामी पुग्नेछौँ।
भन्छन् त्यो चाहिँ।
प्रभुले हामीलाई चाहिँ मृत्यु पछाडि पनि लानुहुन्छ भनेर चाहिँ त्यहाँ हामी सुन्ने गर्छौँ बेला बेला भएमा।
जस्तो उहाँहरूलाई केही हिन्दू अतिवादीहरूले पनि आएर बन्द गर्नुपर्छ भनेर भनेको थियो अरे नि हो सुरु सुरुमा।
त्यो सुरु सुरुमा भनेको थियो भन्ने चाहिँ सुन्नेमा चाहिँ आएको हो, तर मैले चाहिँ वास्तवमा मैले प्रत्यक्ष देखेको चाहिँ छैन होइन। त्यो चाहिँ त्यसमा चाहिँ मलाई त्यो कुरामा चाहिँ कन्फ्युज छ।
कहिलेकाहीँ अब हजुरहरूको विश्वासी तपाईँहरू अनि उहाँहरूको बिचमा त्यस्तो केही मनमुटावहरू अथवा सामनाहरू भएको कुराहरू छ कि छैन? भनाभन भएको कुराहरू त्यस्तो कहिले भएको छ?
त्यस्तो कुराहरू छैन, भएको छैन, अहिलेसम्म भएको छैन,
भनेपछि उहाँहरूले पनि तपाईँलाई समस्या दिएको छ नि, तपाईँले पनि उहाँलाई समस्या दिनुहुन्न,
छैन। हामी आफ्नो स्वतन्त्र, हामी आफ्नो सेवा तल गरिरहेको हुन्छ, उहाँहरूले माथि गर्नुहुन्छ होइन, त्यसमा हामीलाई कुनै डिस्टर्ब चाहिँ छैन। तर एउटा कुराको डिस्टर्ब चाहिँ के भन्दाखेरि माइकमा उहाँहरूले चाहिँ बोल्नुहुन्छ, चर्को आवाजमा बोल्नुहुन्छ, बोल्दाखेरिमा चाहिँ हामीलाई अलिकति तल चाहिँ हामी पनि अब सेवकाईमा हामी वचनहरू बोलिरहेको अवस्था हुन्छ समय, अनि त्यसमा चाहिँ अब प्रष्ट नसुनिने अवस्थाहरू हुन्छ।
एकदमै चर्को आवाजमा बोल्ने,
त्यो माइकमा बोल्दाखेरिको त्यो लाउड भोइसले गर्दाखेरि केही डिस्टर्बहरू आउने गर्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ सेम टाइममा हामीले उहाँहरूले 11 बजेबाट चाहिँ सेवा सङ्गति सुरु गर्नुहुन्छ र अहिले चाहिँ हामीले 2 हप्ता अगाडिदेखि चाहिँ हामीले 9 बजेबाट चाहिँ सेवा सङ्गति सुरु गर्ने गरेका छौँ। किन भन्दाखेरि हामीलाई त्यो माइकले चाहिँ अलिकति वचन बोल्दाखेरिमा डिस्टर्ब नसुनिने अवस्था भएको कारणले गर्दाखेरि हामीले चाहिँ 9 बजेबाट चाहिँ हामीले सङ्गति सुरु गर्छौँ भने उहाँहरूले चाहिँ 11 बजेबाट सुरु गर्नु।
डिस्टर्ब गर्यो। उहाँहरूको बारेमा अरूहरूले के भन्छन् त? केही कम्प्लेन छ कि छैन?
उहाँहरूको बारेमा अहिलेसम्म मैले चाहिँ त्यस्तो कम्प्लेनको बारेहरू केही सुनेको अवस्था छैन होइन। अब वास्तविक कुराहरू भित्रभित्र अब उहाँहरूले आलोचना गर्नुहुन्छ या के गर्नुहुन्छ त्यो थाहा भएन, तर प्रश्न मैले चाहिँ सुनेको अवस्था चाहिँ छैन।
जो साँगा चोकबाट उहाँहरूलाई भगाइयो, यहाँ आएर उहाँहरूले शरण पाउनु भएको छ।
हजुर, यहाँ
जलकिनीमा जे होस् दुईवटा समूहको चर्च छ, एउटा सच्चाई केन्द्रको चर्च, एउटा महिमाको वेदीबाट एउटा नयाँ चर्च सुरु भएको छ जुन अनुग्रहको वेदी भयो।
हजुर शाखा मण्डली
अब हजुरहरूको भनौँ न सेवाकाई कसरी चल्छ त? अहिले कसरी चलिरहेछ सेवाकाई? चुनौती छ कि छैन?
सेवकाई भन्नुपर्दाखेरि ठिकै राम्रै चलिरहेछौँ हामी। लगभग 29-30 जनाको हाराहारीमा हामी हाम्रो मण्डलीमा चाहिँ विश्वासीहरू हुनुहुन्छ र कतिपय काठमाडौँमा बसेर पनि सेवाकाई गर्नुभएको छ। काम आफ्नो कामले होइन, आफ्नो व्यवसायको हिसाबले उहाँहरू अब छरिएर रहे पनि तर उहाँ उता पनि हाम्रो महिमाको वेदी जो आमा मण्डलीबाट उहाँबाट चाहिँ सेवाकाई गर्नुहुन्छ। र हामी अहिले यहाँ 12-13 जना छौँ होइन, सबैजना टोटल गर्दाखेरि र सबैजना एकसाथमा भएर हामी सेवाकाई गरिरहेको अवस्था छ।
हजुर, एकदम धन्यवाद छ। आखिर के छ दर्शकलाई भन्नुपर्ने तपाईँको मनमा लागेको कुरा आखिरमा, अन्तमा?
अन्तमा मैले चाहिँ एउटा के सन्देश दिन चाहन्छु भन्दाखेरि हाम्रो जो जति हाम्रो अग्रज आमा बुवा दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा साँचो उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई चाहिँ चिन्न सक्नुभएको होस् होइन। अब यो संसारको एउटा झुटो यो अब चिन्न सक्नुभएको होस् र मैले पाएको उद्धार र मुक्ति अनि शान्ति चाहिँ उहाँहरूले पनि पाउन सक्नुभएको होस् भन्ने मेरो सन्देश उहाँहरूमा रहेको छ भन्दै बिदा हुन्छु।
हस्, एकदम धन्यवाद। जय मसीह।
जय।